The student of grade 10. So big, big, big round of applause to you. म यहाँ उभिरहँदाखेरि म तिनवटा कुरा मात्रै भन्छु। पहिलो कुरा त ग्रेड 10 को विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई एसईईको परीक्षाको नतिजा आफ्नो एबिलिटी अनुसार आओस्, सबैलाई शुभकामना पनि छ। भन्ने गरिन्छ। एसईई भनेको मलाई लाग्छ मैले फेयरवेलमा पनि भनेको छु, कसैले ए प्लस ल्याउनुहुन्छ, कसैले बी आउला, कसैले सी आउला। एसईईको ग्रेडले मात्रै तपाईँहरूको भविष्य निर्धारण गर्दैन। तपाईँहरू 11-12 पढिरहँदाखेरि जब तपाईँहरू क्लास निरन्तर रूपमा आउनुहुन्छ, तपाईँहरू वेल डिसिप्लिन हुनुहुन्छ भनेपछि तपाईँहरूले सुधार गर्ने मौका धेरै छ। Your GPA is not everything to live your life, because you have many more things to be seen. So it is said it is just an iron gate, not the golden and not the diamond gate. दोस्रो र महत्त्वपूर्ण कुरा, हामी पढिरहँदा हामीलाई कस्तो लाग्छ यो उमेर, म पनि यो उमेर गुज्रिसकेको, अझ मेरो बानी भनौँ न, मेरो बानी कस्तो थियो, बिरामी भइरहँदाखेरि हस्पिटल जान्थेँ, यसो हस्पिटलमा देख्थेँ डक्टर एप्रोन लगाएको। मेरो एसईई पछि है मेरो एक्सपिरियन्स, डक्टर एप्रोन लगाएर आउनुहुन्थ्यो, आफ्नो क्याबिनमा बस्नुहुन्थ्यो। त्यति बेला मेरो उमेरमा डक्टरको क्याबिनमा एसी भइरहँदाखेरि मैले के लक्ष्य भने भोलिको दिनमा डक्टर बन्नुपर्छ है, डक्टर भनेको त खतरा हो जस्तो लाग्थ्यो कि। फेरि चेकअप गरिरहँदाखेरि म काठमाडौँ पढेको, म केएमसी काठमाडौँ मोडल कलेज पढेको, अनि बेला बेलामा त्यो कन्सर्ट पनि भइरहन्थ्यो। दुई चारवटा मौका पाएँ, टुडी खेल गयो। हिजोको दिनमा दुर्गेश थापा त थिएन, हाम्रो दिनमा को थियो भनेपछि जब सन्ध्या हुन्छ कसको गीत छ,
Amatya, Yogeshwar Amatya.
Yogeshwar अमात्यको कन्सर्ट हेरेँ, मान्छेको भिडभाड यति न थियो, अनि मनमा लाग्यो डक्टर त खत्तमै रहेछ, बरु सिङ्गरै बन्ने हो कि भनेर। फेरि अर्को दिन गयो, इन्जिनियर भेटेँ। मेरो दाइ अहिले पनि इन्जिनियर हुनुहुन्छ। इन्जिनियर भेटिरहँदाखेरि उहाँको त्यति बेला महिनाको मलाई लाग्छ 50 to 70 thousand salary थियो होला। दाइ आउनुहुन्थ्यो दसैँमा, आइरहँदाखेरि हामी सबैलाई लुगा लगाइदिनु, लुगा एज ए गिफ्ट बोकेरै आउनुहुन्थ्यो। अनि मनमा आउँथ्यो डक्टर सिङ्गर त खत्तम, बरु इन्जिनियर राम्रो। र मलाई लाग्छ तपाईँ हामी, म जुन उमेरमा थिएँ तपाईँ अहिले त्यही उमेरमा त्यही डिलेमामा हुनुहुन्छ। धेरैको सोच होला म सिङ्गर बन्छु, कोही मध्ये थोरैको सोच होला म डक्टर बन्छु, कोही मध्येको सोच होला म इन्जिनियर बन्छु, नेता बन्छु, किसान बन्छु। तपाईँहरू जेसुकै बन्नुहोस्, असल मान्छे बन्नुहोस्।
Give a big hand all of you.
भोलिको दिनमा म डक्टर बने तर म असल छैन भने त्यो डक्टर काम लागेन। Aim is very important, but the wrong aim leads to the wrong path. आफूले आफ्नो भविष्य, आफूले आफ्नो लक्ष्य गरिरहँदाखेरि हामीले आफ्नो पारिवारिक माहौल, हामीले आफ्नो सामाजिक सेरोफेरो, हामीले आफ्नो घर वरिपरिको इन्भाइरोमेन्ट पनि अध्ययन गर्न जरुरी छ।